नमस्कार, हाम्रो शिक्षालय प्रस्तुत गर्दछ एउटा अर्को प्रस्तुति। आज हामी पढ्दैछौँ रिकन्सिलिएसन स्टेटमेन्ट। र यो चाहिँ स्पेसली कतिखेर बनाइन्छ भने जब फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टको प्रफिट बराबर आउँदैन, यानि यो दुईटाको प्रफिटमा केही डिफ्रेन्स आउँछ र यो डिफ्रेन्स आइसके पछाडि हामीले यसलाई रिकन्साइल गर्नुपर्ने हुन्छ र त्यही रिकन्साइल गर्ने स्टेटमेन्टलाई हामी के भन्छौँ, रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। अब यहाँ चाहिँ स्पेसल्ली हामीले धेरै कुरालाई हेर्नु नपरेर एउटा सर्टेन पार्ट यानि इफेक्ट अन प्रफिटलाई मात्रै हेर्छौँ। इफेक्ट अन प्रफिट भनेको प्रफिटलाई चाहिँ कस्तो इफेक्ट गर्यो त भन्दा प्रफिटलाई इफेक्ट गर्ने दुइटै मात्रै कन्डिसन हुन्छ, या त इन्क्रिज हुन्छ प्रफिट या त प्रफिट डिक्रिज हुन्छ। र यो इन्क्रिज र डिक्रिज हुने प्रफिटलाई हामी यसरी हेर्न सक्छौँ। सबभन्दा फर्स्ट क्लोजिङ स्टक वा इन्कमलाई हेर्छौँ। कसलाई हेर्छौँ? Closing stock or income. कुनै पनि इन्कम वा क्लोजिङ स्टक ओभर भन्ने टर्म्स छ भने त्यसलाई हामी प्लस गर्छौँ, अन्डर भन्ने टर्म्स छ भने हामी त्यसलाई माइनस गर्छौँ। किन भन्दा क्लोजिङ स्टक भनेको इन्कमको रूपमा ट्रिट गरिन्छ, इन्कम ओभर हुने बित्तिकै प्रफिट बढ्छ, प्लस इन्कम घट्ने बित्तिकै प्रफिट पनि घट्छ, त्यही कारण माइनस। अब इन्कमसँग एउटा रिलेसन हुन्छ, यानि इन्कमसँग पोजिटिभ रिलेसन हुन्छ भने अब एक्सपेन्सेससँग जहिले पनि के हुन्छ, अपोजिट रिलेसन हुन्छ। भनेको अब अदर देन क्लोजिङ स्टक भनेको अदर देन इन्कम भनेको अर्कोसँग हो, एक्सपेन्सेससँग। एक्सपेन्सेससँग जहिले पनि प्रफिटको रिलेसन के हुन्छ, इन्भर्स हुन्छ। यानि ओभर भनेको छ भने माइनस, अन्डर भनेको छ भने प्लस। यानि एक्सपेन्सेस धेर हुने बित्तिकै के हुन्छ, प्रफिट घट्छ, एक्सपेन्सेस थोर हुने बित्तिकै प्रफिट के हुन्छ, बढ्छ भनेर भनिन्छ। र यसलाई अरू एक दुईवटा टर्मले पनि हामी क्लियर गर्न सक्छौँ। फर इक्जाम्पल, पेड भनेको छ भने माइनस हो, रिसिभ भनेको छ भने प्लस, डेबिटेड भनेको छ भने माइनस, क्रेडिटेड भनेको छ भने प्लस। र यो डेबिटेड र क्रेडिटेड भनेको टर्म्स चाहिँ स्पेसल्ली फाइनेन्सियल एकाउन्टलाई मात्रै युज हुन्छ। हामी कस्ट एकाउन्टमा डेबिट र क्रेडिट लेख्दैनौँ, त्यही भएर फाइनेन्सियल एकाउन्टमा डेबिटेड भनेको छ भने माइनस, फाइनेन्सियल एकाउन्टमा क्रेडिटेड भनेको छ भने प्लस। त्यस्तै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्ने टर्म्स आएको छ भने हामी सिधै फाइनेन्सियल एकाउन्टलाई प्लस गर्छौँ, किनकि यो इन्कम कसले मात्रै देखाउँछ, फाइनेन्सियल एकाउन्टले मात्रै देखाउँछ। त्यो पछाडि bad debt, provision for bad debt अनि इन्कम ट्याक्स देखा छ भने हामी सिधै फाइनेन्सियल एकाउन्टलाई माइनस गर्छौँ, किन भन्दाखेरि यी एक्सपेन्सेसहरू ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट वा इन्कम ट्याक्स भन्ने टर्म्सहरू हामी फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड गर्छौँ र यसले हाम्रो प्रफिटलाई डिडक्ट गर्ने काम गर्छ, यानि घटाउने काम गर्छ। र यो रुल्स चाहिँ याद गरेको हुनु पर्यो। यो रुल्स याद भयो भने हामी रिकन्सिलिएसन गर्न एकदमै सजिलो तरिकाले गर्न सक्छौँ। अब जाउँ कुनै एउटा क्वेसनलाई लिएर। यो क्वेसन लिएको छौँ हामीले 2072 मा सोधेको क्वेसन र 2072मा हामीलाई क्वेसनले के के सोधेको छ भन्दाखेरि यहाँ net profit as per cost account दिएको छ अनि वर्क ओभरहेड ओभरचार्ज। अघि हामीले जुन रुल्समा लेखेको थियौँ त्यो रुल्समा लेखेको कुराहरू यहाँ सिम्पल कतै न कतै टच भइहाल्छ। जस्तो अघि अदर देन क्लोजिङ स्टक भनेको थियो, अदर देन क्लोजिङ स्टक भन्ने बित्तिकै सबै एक्सपेन्सेसहरू पऱ्यो। जस्तो ओभरहेड भनेको एक्सपेन्सेस हो, यहाँ ओपनिङ स्टक भनेको छ त्यो पनि एक्सपेन्सेस हो। भनेको यो कुरालाई अब हामी कसरी रिकन्साइल गर्छौँ भनेर यहाँ एउटा हेर्छौँ। सबभन्दा फर्स्ट हामी प्रफिट लिनुपर्ने हुन्छ। Net profit as per cost account छ, हामी यहाँनिर के लेख्छौँ, net profit as per cost account भनेर 80,000 भनेर लेख्छौँ। अब हामी डाइरेक्ट यहाँ सल्भ गर्दैनौँ, हामी अघिको रुल्स अनुसारको यहाँ इफेक्ट अन प्रफिट लेख्छौँ। हामी साइडमा के देखाउँछौँ, इफेक्ट अन प्रफिट, ताकि हामीलाई हिसाब गर्न अलिकति के होस्, रिकन्साइल गर्नको लागि, बुझ्नको लागि अलिकति सजिलो होस्। साइडमा एकतिर के लेख्छौँ हामी भन्दाखेरि एकतिर सिए अर्कोतिर हामी एफए लेख्छौँ र कन्फ्युजन नहोस् भनेर अघिको रुल्सलाई एकचोटि हामी साइडमा यहाँ देखाउने काम गर्छौँ। सधैँभरि देखाउनुपर्छ भन्ने छैन, रुल्स एकचोटि याद गऱ्यो भने सधैँभरिको लागि हामीलाई पुग्छ। र अब यो रुल्स अनुसारको यो सेन्टेन्सलाई यहाँ के गर्न खोज्ने, एट्याच गर्न खोज्ने। सबभन्दा फर्स्टमा के भनेको छ, फर्स्ट त net profit as per cost account दिइहाल्यो। अब हामी सेकेन्ड नम्बरबाट हेर्छौँ, work overhead overcharge in cost account भनेको छ। अब वर्क ओभरहेड केमा पर्यो भन्दा अदर देन क्लोजिङ स्टकमा पर्यो। अदर देन क्लोजिङ स्टकमा के भन्ने टर्म्स आयो, ओभर। यहाँ हेर्नु त, वर्क ओभरहेड ओभरचार्ज भन्यो। ओभरहेड ओभरचार्ज भन्ने बित्तिकै यसले साइन के दियो, माइनस। कसकोमा माइनस गर्ने भन्दा कस्ट एकाउन्टकोमा। फेरि पनि ध्यान दिएर हेर्नु है, ओभरहेड भनेको एक्सपेन्सेस, ओभरचार्जले के बुझायो, माइनस, कसकोमा भन्दा कस्ट एकाउन्टकोमा। भनेपछि अब हामी यहाँ के लेख्छौँ भन्दाखेरि कस्ट एकाउन्टलाई माइनस फाइनेन्सियल एकाउन्टलाई प्लस गर्छौँ। एउटा माइनस भएपछि अर्को अटोमेटिकली प्लस हुन्छ। फेरि पनि यसलाई हामीले कुन रुल्सले हेर्यौँ भन्दाखेरि यो अदर देन क्लोजिङ स्टकमा भयो। अदर देन क्लोजिङ स्टक भेट्ने बित्तिकै के भयो? ओभर भन्ने बित्तिकै माइनस, कस्ट एकाउन्ट माइनस। अब यसमा ओभर भनेपछि अर्कोमा अन्डर हुन्छ, अन्डर हुने बित्तिकै यो के भयो? प्लस भयो। सेम रुल्स अब थर्ड नम्बरको क्वेसन, थर्ड नम्बरको सेन्टेन्समा पनि युज गर्ने। अफिस ओभरहेड भनौँ, अफिस ओभरहेड भन्ने बित्तिकै यो अदर देन क्लोजिङ स्टकमा परिहाल्यो। अदर देन क्लोजिङ स्टक यानि यो इन्कममा परेन, यो एक्सपेन्सेसमा पर्यो। र एक्सपेन्सेस ओभर हुने बित्तिकै साइन माइनस हुन्छ। कसकोमा माइनस गर्ने भन्दा फाइनेन्सियल एकाउन्टकोमा माइनस गर्ने। यानि अब हामी के लेख्छौँ 3 नम्बरमा financial account minus cost account plus. त्यो पछाडि फेरि जाउँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। यहाँ अघि हामीले लेखेका छौँ interest on investment direct financial एकाउन्टमा के गरिदिने? प्लस गरिदिने। भनेपछि यसको लागि हामीले त्यति साह्रो केही गर्नु पर्दैन। इन्ट्रेस्ट अन इन्भेस्टमेन्टले हाम्रो फाइनेन्सियल एकाउन्टको प्रफिटलाई बढाउँछ, त्यही कारण 4 नम्बरको हामी के लेख्छौँ? Financial account plus cost account minus भन्छौँ। र फिफ्थ लास्ट नम्बरको हेरौँ, over valuation of opening stock भनेको छ। Over valuation of opening stock भनेको यो पनि क्लोजिङ स्टकमा परेन, यानि इन्कममा परेन। अब ओभर भन्ने बित्तिकै माइनस, अन्डर भन्ने बित्तिकै प्लस। यहाँ ओभर भन्ने टर्म्स युज भएको छ कसकोमा भन्दा फाइनेन्सियल एकाउन्टमा। भनेपछि फाइनेन्सियल एकाउन्ट माइनस, यो 5 नम्बरको financial account minus cost account plus. यसरी चाहिँ हामीले पहिला सेन्टेन्स पढेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्लस माइनस हामीले गर्न सक्यौँ, यानि इफेक्ट अन प्रफिट गर्न सक्यौँ भने अब रिकन्साइल गर्न हामीलाई एकदम सजिलो छ। अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दा नेट प्रफिट एज पर के हेर्छौँ? कस्ट एकाउन्ट दिएको छ भने हामी यहाँ रिकन्साइल गर्नको लागि हामी फाइनेन्सियल एकाउन्ट हेर्छौँ। कस्ट एकाउन्टबाट स्टार्टिङ छ भने कसलाई हेर्ने? फाइनेन्सियल एकाउन्टलाई हेर्ने। यहाँ financial account net profit as per financial account दिएको थियो भने net profit as per cost एकाउन्टलाई select गर्ने, जस्ट अपोजिट हुनु पर्यो है। भनेपछि अब हामीले साइन कसलाई हेर्ने भन्दाखेरि फाइनेन्सियल एकाउन्टको साइनलाई मात्रै हेर्ने र फाइनेन्सियल एकाउन्टको साइनमा जुन जुनमा प्लस लागेछ एड गरिदिने, जुन जुनमा माइनस लागेछ त्यसलाई लगेर लेस गरिदिने, हाम्रो रिकन्साइल सकिन्छ। भनेको रिकन्सिलिएसन स्टेटमेन्ट कम्प्लिट हुन्छ। अब जाउँ, हामीले यहाँ 2 नम्बरको अगाडि के लागेछ, यहाँ प्लस साइन आएको छ भनेपछि 2 नम्बरलाई हामी एड गरौँ। Add work overhead overcharge in cost account 30,000। अब लगेर 4 नम्बरकोलाई पनि एड गरौँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 10,000। 30 प्लस 10 गरेपछि हामी एड गर्दा कति आउने भयो? 40,000। हामी यो दुइटालाई एड गरेर यहाँ लेख्दैनौँ, हामी यत्तिकै छोडिदिन्छौँ यसलाई। अब तल कुनमा जाने? लेसमा जाने। र लेसमा अब कुन कुन गर्नु पर्यो भन्दा 3 नम्बरको साइनमा के छ? माइनस, 5 नम्बरको साइनमा के छ? माइनस। भनेपछि 3 र 5लाई हामी के गरिदिन्छौँ? माइनस गरिदिन्छौँ। यानि office overhead overcharge in financial account अनि over valuation of opening stock in financial account 20 plus 15 गर्दा 35,000, यो 35,000 लेस गर्ने भएको हुनाले हामीले नेगेटिभमा राख्यौँ। अब 80,000 plus 40,000 minus 35,000 गर्दाखेरि हाम्रो रिजल्ट आयो 85,000। अब 85,000लाई चाहिँ हामी के भनेर लेख्छौँ भन्दा net profit as per financial account भनेर लेख्छौँ। यसरी चाहिँ हामी के गर्छौँ भन्दा एउटा रिकन्सिलिएसन स्टेटमेन्ट तयार गर्छौँ। अब जाउँ नेक्स्ट क्वेसन। अर्को नेक्स्ट क्वेसनमा डबल एमाउन्ट दिएको छ भने कसरी गर्ने? फर इक्जाम्पल यहाँ दुई दुईवटा एमाउन्ट दिएको छ, कुनै पर्टिकुलर स्टेटमेन्ट दिएकै छैन, भनेको opening stock, overcharge, under charge, work overhead, over valued, under valued भन्ने कुरा दिएको छैन। यहाँ जस्ट दुईवटा एमाउन्ट मात्रै दिएको छ र यसरी दुईवटा एमाउन्ट दियो भने क्वेसन सल्भ गर्न सबभन्दा सजिलो हुन्छ। यो कुरा चाहिँ हामीले एकदम याद गर्नुपर्ने हुन्छ। जस्ट के याद गर्नुपर्ने भन्दा यहाँ क्लोजिङ स्टक लेखेको छ कि छैन वा अरू कुनै इन्कमका सोर्सहरू दिएको छ कि छैन भनेर हेर्ने हो। सुरु गरौँ। सबभन्दा पहिला हामीलाई नेट प्रफिट कस्ट एकाउन्टमा क्वेसन मार्क लागेको छ, यानि कस्ट एकाउन्टमा थाहा छैन, निकाल्नु पर्ने, फाइनेन्सियल एकाउन्टमा दिएको छ। हामी के लेख्छौँ? Net profit as per financial account. अब अहिलेको जस्तो डबल एमाउन्ट यसरी दिएको छ भने हामी यता वर्किङ नोट गर्दैनौँ, डाइरेक्ट एमाउन्टमा वर्किङ नोट गर्छौँ। र एमाउन्टमा वर्किङ नोट कसरी गर्छौँ भन्दाखेरि closing other than closing stock ठुलो छ भने माइनस, सानो छ भने प्लस, क्लोजिङ स्टक छ भने ठुलो छ भने प्लस, सानो छ भने माइनस। यानि कुनै पनि इन्कमको सोर्स दिएको छ भने ठुलो छ भने प्लस, सानो छ भने माइनस, एक्सपेन्सेसको सोर्स दिएको छ भने ठुलो छ भने माइनस, सानो छ भने plus. For example opening stock भनेको एक्सपेन्सेस हो, कता ठुलो छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा 30,000 छ, कस्ट एकाउन्टमा 26,000। कुन चाहिँ ठुलो भन्दा 30,000, 30,000लाई माइनस गरिदिने, 26,000लाई प्लस गरिदिने। साइन मात्रै प्लस लेखेको है, हामीले एमाउन्टलाई प्लस माइनस गर्ने भनेको होइन।
त्यस्तै वर्क ओभरहेड यो पनि एक्सपेन्सेस हो, कता धेरै छ कस्ट एकाउन्टमा, कस्ट एकाउन्ट माइनस भयो, फाइनेन्सियल एकाउन्ट प्लस भयो। डिप्रिसिएसन यो पनि एक्सपेन्सेस हो, कता ठुलो छ भन्दा फाइनेन्सियल एकाउन्टमा माइनस गरिदिने, कस्ट एकाउन्टमा प्लस गरिदिने। सेलिङ ओभरहेड यो पनि एक्सपेन्सेस, कता ठुलो छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा भने चाहिँ financial account minus cost account plus. हाम्रो प्लस माइनस सकिहाल्यो। अब हामीले अघिकै रुल्स अनुसार यहाँ नेट प्रफिट एज पर के दिएको छ, फाइनेन्सियल एकाउन्ट दिएको छ भने हामी साइन कसको सेलेक्ट गर्छौँ, कस्ट एकाउन्टको सेलेक्ट गर्छौँ। अब कस्ट एकाउन्टको साइन के छ त भन्दाखेरि ओपनिङ स्टकलाई फर्स्टलाई एड गर्ने, डिप्रिसिएसनलाई पनि एड गर्ने, सेलिङ ओभरहेडलाई पनि एड गर्ने हो भने वर्क ओभरहेडलाई हामी के गरिदिन्छौँ, माइनस गर्छौँ। अब सेन्टेन्स लेख्दा हामी के भन्न सक्छौँ भन्दा opening stock over valued in financial account भन्न सक्छौँ। अब हामी सुरु गरौँ। सबभन्दा फर्स्ट केबाट जाउँ, add opening stock overcharge in financial account, यानि ओपनिङ स्टक फाइनेन्सियल एकाउन्टले धेरै देखायो भन्ने कति भन्दा 4,000, यो दुइटाको डिफ्रेन्स लेख्ने है, सेम एमाउन्ट होइन। 26 त यसले देखाइहाल्यो, यसले 30 देखायो, कतिले बढी देखायो भन्दा 4,000ले बढी देखायो, यानि 30,000 माइनस 26,000 गर्दा जति आयो त्यो चाहिँ हाम्रो लागि के भयो, डिफ्रेन्स एमाउन्ट। अब आयो डिप्रिसिएसन। डिप्रिसिएसन कसले धेर गरेको छ, फाइनेन्सियल एकाउन्टले, यानि हामी के लेखिदिन सक्छौँ, depreciation overcharge in financial account भनेर लेख्न सक्छौँ। कतिले, 5,000ले भन्दाखेरि 20,000 र 25,000 बिचको डिफ्रेन्स कति हो, 5,000। सेम प्रोसेसले सेलिङ ओभरहेड हामी के भन्न सक्छौँ, ओभरचार्ज इन फाइनेन्सियल एकाउन्ट, यानि यो ओभरको बेसबाट मात्रै लेख्छु, selling overhead overcharge in financial account भन्ने नि एमाउन्ट दिएको छ जम्मा 5,000, कति भन्दा 10,000 माइनस 15,000 वा 15,000 माइनस 10,000 गर्दा कति आयो, 5,000। एड गर्दाखेरि जम्मा कति भयो, 14,000 भयो। अब हामी केमा जान्छौँ, लेस। लेसमा कसलाई गर्नु पर्यो भन्दा वर्क ओभरहेडलाई गर्नु पर्यो। अब वर्क ओभरहेड चाहिँ कता धेर भयो भन्दाखेरि कस्ट एकाउन्टमा धेर भयो, त्यही कारण हामी के लेख्छौँ भन्दाखेरि work overhead overcharge in cost account भन्ने डिफ्रेन्स एमाउन्ट 50,000 माइनस 30,000 गर्दा कति भयो, 20,000, एउटा मात्रै छ, मेन कोलममा पनि लिएर कति गरौँ, माइनस 20,000। अब के गर्ने, 90,000 प्लस 14,000 माइनस 20,000 गर्दाखेरि हाम्रो 84,000 चाहिँ के आउने भयो, net profit as per cost account आउने भयो। भनेको यो प्याटर्नको क्वेसन दिँदा हामी यसरी सल्भ गर्न सक्छौँ भन्ने कुरा है। यो प्याटर्नको क्वेसन दिँदाखेरि हामीले डाइरेक्ट यहीँनिर प्लस माइनस गरेर सल्भ गर्न सक्छौँ। सेम प्रोसेसले फेरि अर्को एउटा क्वेसन हेरौँ। यो 2079 को सेट ओबाट लिएको क्वेसन हो। फेरि पनि यहाँ के दिएको छ, net profit shown by cost account, यानि net profit shown by cost account भन्ने एमाउन्ट 80,000। अब फेरि हामी के गर्छौँ, यहाँ साइडमा जान्छौँ, यहाँ दुईवटा एमाउन्ट दिएको छैन, दुईवटा एमाउन्ट नदिँदाखेरि हामीले के गर्ने भन्दा एकतिर के लेख्ने, सिए लेखेर अर्कोतिर के लेख्ने, एफए लेख्ने। अब अघिको जस्तो यहाँ रुल्स छैन है, हामीले रुल्स एकपल्ट याद गरिसके पछाडि घरिघरि देखाइरहनु पर्दैन, त्यही कारण रुल्स चाहिँ पहिला याद गर्नतिर लाग्ने। अब सेकेन्ड सेन्टेन्सबाट सुरु गरौँ। फ्याक्ट्री ओभरहेड ओभर, ओभरहेड ओभर भन्ने बित्तिकै साइन के भयो, माइनस भयो। कसकोमा माइनस राख्ने भन्दा फाइनेन्सियल एकाउन्ट, हेर्ने है। फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको एक्सपेन्सेस, ओभर भन्ने बित्तिकै के भयो, माइनस, कसकोमा भन्दा फाइनेन्सियल एकाउन्टमा, यानि 2 नम्बरमा हामी फाइनेन्सियल एकाउन्टलाई माइनस कस्ट एकाउन्टलाई प्लस गर्छौँ। डिप्रिसिएसन एक्सपेन्सेस भइहाल्यो, अन्डर भन्ने बित्तिकै प्लस भयो, कसकोमा, कस्ट एकाउन्टमा, यानि 3 नम्बरको cost account plus financial account minus. त्यो पछाडि 4 नम्बरकोमा हेरौँ, डिभिडेन्ड पछाडि के भन्ने टर्म्स आयो, रिसिभ। रिसिभ भन्ने बित्तिकै प्लस भन्ने बुझिन्छ, डिभिडेन्ड रिसिभले प्लस भन्ने बुझिन्छ, कसकोमा भन्दा फाइनेन्सियल एकाउन्टमा, यानि 4 नम्बरमा financial account plus cost account minus भनिन्छ। र फिफ्थ नम्बरमा ओभर भ्यालुएसन अफ के त, क्लोजिङ स्टक। क्लोजिङ स्टक भन्ने बित्तिकै इन्कम, इन्कममा ओभर छ भने प्लस, अन्डर छ भने माइनस, भनेपछि क्लोजिङ स्टक ओभर प्लस कसकोमा भन्दा फाइनेन्सियल एकाउन्टमा, यानि फिफ्थ नम्बरको financial account plus cost account minus भन्छौँ। हामीले प्लस माइनस गरिसक्यौँ। अब सेम रुल्स, यहाँ नेट प्रफिट एज पर के दिएको छ, कस्ट एकाउन्ट भने साइन हामी कसको लेख्छौँ, फाइनेन्सियल एकाउन्टको, यानि अब हामीले कसलाई मात्रै हेर्नु पर्यो, फाइनेन्सियल एकाउन्टको साइन मात्रै हेर्नु पर्यो। 4 र 5लाई एड गर्नु, 2 र 3लाई लेस गरिदिने। 4 नम्बर एड, 4 नम्बरको लागि डिभिडेन्ड रिसिभ्ड, त्यो पछाडि 5 नम्बरको over valuation of closing stock and financial account, यो दुइटालाई एड गरिदिने, कति आउने भयो, 22,500। अब लेस गर्ने 2 नम्बरकोलाई र 3 नम्बरकोलाई हामी के गरिदिन्छौँ? लेस गरिदिन्छौँ। यहाँ मैले सेन्टेन्स पढिनँ, नम्बर मात्रै भन्दै, ताकि हामीलाई यो छिटो होस् भनेर। भनेको यो दुइटा एड गर्दा कति आउने भयो? 21,000 आउने भयो। अब कसरी एड गर्ने त भन्दा 80,000 plus 22,000 minus 21,000, यति गर्दाखेरि 81,500 आउने हो। यसलाई हामी के भनेर लेख्छौँ? Net profit as per financial account भन्छौँ। अब सपोज गरौँ लास्टमा एउटा सानो अर्को ट्विस्ट, यानि नेट प्रफिट दियो भने त भइहाल्यो, नेट लस दिँदा चाहिँ के गर्ने भन्नु भने नेट लस दियो भने जस्ट यसलाई यहाँ ब्राकेटमा राखिदिने, यानि नेगेटिभ राखिदिने, अरू process as it is same, कुनै पनि रुल्स चेन्ज गरिरहनु पर्दैन। भनेको यहाँ net loss as per cost account भन्यो भने 80,000लाई माइनस 80,000 भनेर लेखिदिने, लस भन्ने बित्तिकै नेगेटिभ भन्ने बुझिहालिन्छ। अरू रुल्स सबै एज it is, add गर्ने रुल्स त्यही, लेस गर्ने रुल्स त्यही। हामीले कतै पनि यो प्रोसेसलाई चेन्ज गरिरहनु पर्दैन वा उल्टो गरिरहनुपर्छ भन्ने जरुरी छैन। भनेको तपाईँहरूले प्र्याक्टिस गर्दाखेरि यदि लस आएको छ भने यहाँनिर सुरुको एमाउन्टलाई केमा राखिदिनु? नेगेटिभमा राखिदिनु। हस् त, धन्यवाद। यसरी नै रिकन्सिलिएसनको अरू प्रब्लमहरू सल्भ गर्नुहोला। केही त्यस्तो समस्या पऱ्यो भने तल कमेन्टमा लेखेर भनिदिनु होला। हस् त, धन्यवाद।